Hope you all are doing good. आज चाहिँ हामी नयाँ च्याप्टर पढौँ ओएसको, च्याप्टर नम्बर 3। यो च्याप्टर चाहिँ हाम्रो डेडलकको बारेमा छ है त। ओके, सो च्याप्टरको important topic and respective past question मैले यहाँ राखिदिएको छु, हेर्न सक्छौ है तिमीहरू। ल, अब हामी सुरु गरौँ है, केही ढिला नगरौँ। डेडलक भनेको के हो म पहिला बुझाउँछु है त। मैले पहिला पनि बुझाएको थिएँ सायद। Let's suppose यो रिसोर्स, दुईवटा रिसोर्स छ अरे कि है, अनि हामीलाई थाहा छ कि एक पटकमा एकजनाले मात्र रिसोर्स युज गर्न सक्छ भनेर होइन, त्यसलाई हामीले म्युचुअल एक्सक्लुजन भन्छौँ भनेर है। अनि हाम्रो दुईवटा प्रोसेस छ अरे, P1 र P2। Let's suppose के भयो अरे भने P1लाई चाहिँ यो R1 र R2 दुइटै रिसोर्स चाहियो अरे कि। R1लाई हेऱ्यो अरे उसले, R1 त खाली देख्यो अरे, सो R1 भन्ने रिसोर्सलाई चाहिँ उसले राख्यो अरे, आफूसँग होल्ड गर्यो अरे। ओके, होल्ड गर्यो अरे, ठिक छ। तर R2 भन्ने रिसोर्सेस पनि त उसलाई चाहियो। उसले R2 माग्न जाँदाखेरि R2लाई त पहिल्यै P2ले के गरिदिएको रहेछ त भन्दाखेरि होल्ड गरिदिएको रहेछ। फेरि यो P2लाई पनि R1 र R2 दुइटै चाहिएको रहेछ कि, र यसले पनि जब यसले R1लाई होल्ड गरिरहेको थियो, लिइरहेको थियो, त्यति बेलै P2ले पनि R2लाई लिइरहेको थियो अरे, होल्ड गरिरहेको थियो अरे। अब P2 पनि के गर्न खोज्छ, यसलाई पनि दुइटै चाहिन्छ नि त, सो यसले R1लाई पनि लिन जान्छ। लिन जाँदाखेरि त फेरि R1लाई यसले होल्ड गरिदिइसक्यो नि त। अब यहाँनिर के हुन्छ त, खासमा हुनुपर्ने के हो भने P1ले कुर्न पर्ने हो, वेट गर्न पर्ने हो है। कति बेला चाहिँ नि P2ले R2लाई युज गरेर खाली छोडिदिन्छ, एन्ड then म युज गर्छु भनेर उसले के गर्ने हो त भन्दाखेरि थुपुक्क बस्ने हो है। तर P2 पनि त फेरि R1 P1को लागि वेट गरेर बसिरहेको छ होइन र, कति बेला चाहिँ नि P1ले R1लाई छोड्ला भनेर। अब दुइटैले होल्ड गरेर बसिरहेको छ एउटा एउटा होइन, एक्जिक्युसन कम्प्लिट नभएसम्म त्यो होल्ड गरेको कुरालाई दुइटैले छोड्दैन। अब यहाँ के भयो त, यसले पनि जिन्दगीभर वेट गरेर बस्ने भयो, यसले पनि जिन्दगीभर वेट गरेर बस्ने भयो। Let's suppose तपाईँ हुनुहुन्छ, तपाईँ बोयफ्रेन्ड हो अरे, let's suppose है, तपाईँ केटी हो भने पनि बोयफ्रेन्डै हो भनेर सोच्नु एकछिनलाई, एन्ड then तपाईँको गर्लफ्रेन्ड छ अरे, तपाईँ स्ट्रेट हो भने पनि तपाईँ लेस्बियनै हो भनेर सोच्नु एकछिनलाई। अब के भयो अरे भने तपाईँ दुईजनाको झगडा पऱ्यो अरे, एन्ड then तपाईँले के गर्नुभयो भने यसले फोन हान्यो भने मात्र म फोन हान्छु, नत्र म मरे पनि हान्दिनँ भयो अरे है। गर्लफ्रेन्डले पनि त्यही सोच्यो अरे, यसले फोन हान्यो भने चाहिँ म हान्छु, नत्र म मरे पनि हान्दिनँ भन्यो। दुइटैले वेट गरिरहेछन् कि एकअर्कालाई, आफूले केही पनि स्टेप लिएको छैन। यस्तो गरेपछि त जिन्दगीभर वेट गरेर त बस्ने हो होइन। सेम कुरा यहाँ भयो। सो यही हाम्रो यो प्रोसेसलाई नै के भन्छ त, डेडलक भन्छ कि। So it is a situation in operating system जहाँ चाहिँ सेट अफ प्रोसेस, यहाँ त मैले दुईवटा मात्र देखाएँ, तिनवटा चारवटा जतिवटा पनि सेट अफ प्रोसेस डेडलकमा फस्न सक्छ है। सो यिनीहरू ब्लक हुन्छ भन्नुको मतलब वेटिङमा जान्छ, किनभने इच प्रोसेस, हरेक प्रोसेस जुन डेडलकमा परेको छ नि तिनीहरूले एउटा रिसोर्स होल्ड गरिरहेको छ र अर्को रिसोर्सलाई कुरिरहेको छ, र त्यो जुन रिसोर्सलाई कुरिरहेको छ त्यो पनि फेरि अर्को ब्लक भएको प्रोसेस, वेट गरिरहेको प्रोसेसले होल्ड गरिरहेको छ। यस्तो गर्दा के भयो त, यहाँ एउटा डेडलक क्रिएट भयो है। ल, रिसोर्स भनेको थाहा छ हामीलाई, रिसोर्स जे पनि हुनसक्छ, एउटा कुनै मेमोरीको लोकेसन हुनसक्छ, एउटा कुनै डेटाबेस हुनसक्छ, एउटा कुनै भेरिएबल हुनसक्छ होइन, जे पनि हुनसक्छ रिसोर्सेस, एउटा प्रिन्टर पनि हुनसक्यो है। सो रिसोर्स भनेको हार्डवेयर पनि हुनसक्यो, भेरिएबल पनि हुनसक्यो, डेटाबेस पनि हुनसक्यो। अब यो प्रोसेसलाई चाहिँ नि आफ्नो एक्जिक्युसन कम्प्लिट गर्नको लागि त्यो रिसोर्सेस चाहिन्छ है। ल, अब रिसोर्स दुई किसिमको हुन्छ, एउटा हुन्छ प्रिम्प्टेबल। प्रिम्प्टेबल भनेको यस्तो खाले रिसोर्सहरू हो, प्रिम्प्सन भन्ने मैले अगाडिकै च्याप्टरमा बुझाइसकेको थिएँ। प्रिम्प्सन भनेको जस्तै एउटा प्रोसेस चलिरहेको छ होइन, तर यो चलेर यहाँसम्म पुगेपछि कम्प्लिट हुन्थ्यो अरे, तर यो यहाँसम्म मात्र पुगिरहेको छ अरे, कम्प्लिट भएको छैन अरे। र योभन्दा हायर प्रायोरिटीको चाहिँ कुनै अर्को प्रोसेस आयो भने अब यसलाई चाहिँ नि एकछिन रोकेर वेटिङमा राखिदिएर हामीले यो प्रोसेसलाई चाहिँ चलाउन चालु गरिन्छ कि है। सो यसले जुन सिपियु युज गरिरहेको थियो, रिसोर्सेस युज गरिरहेको थियो, त्यो अब यसलाई दिन्छ, यसलाई चाहिँ नि हामीले फालिदिन्छौँ र यसको काम सकिसकेपछि बल्ल यसले ठाउँ पाउँछ, त्यसलाई हामीले प्रिम्प्सन भन्छ। प्रिम्प्टेबल रिसोर्स भनेको यस्तो रिसोर्सहरू हो जुन चाहिँ कुनै प्रोसेसले युज गरिरहेको बेलामा बिचमै हामीले त्यसलाई फोर्सफुल्ली लिन मिल्छ कि अर्को हायर प्रायोरिटीको प्रोसेसलाई दिनको लागि। र त्यसरी लिँदाखेरि पनि कुनै इस्यु चाहिँ हुँदैन। जस्तै यो प्रोसेस यहाँसम्म थियो भने अब नेक्स्ट टाइम आउँदा यो यहीँबाट रिज्युम हुनसक्छ भने त्यस्तो खालको रिसोर्सहरूलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि प्रिम्प्टेबल रिसोर्स भनिन्छ। यसलाई हामीले फोर्सिबल्ली लिन मिल्छ विदाउट कजिङ एनी इस्यु, कुनै पनि इस्यु हुँदैन यसरी लिँदा है। अहिले आएर यो यहीँबाट कन्टिन्यू हुनसक्छ यो प्रोसेस।
जस्तै सिपियु, ऱ्याम, यी कुराहरू चाहिँ हाम्रो के हो त? प्रिम्प्टेबल हो। अर्को हुन्छ नन प्रिम्प्टेबल। अब हामीले यसरी लिन त मिल्छ नन प्रिम्प्टेबललाई, तर यसरी लियौँ भने यो जुन अगाडि भइरहेको प्रोसेस थियो त्यसमा इस्यु आइदिन्छ कि, र नयाँ प्रोसेसमा पनि इस्यु आइदिन्छ। जस्तै प्रिन्टरलाई एकपटकमा एकजनाले युज गर्न सक्छ नि त, एउटा प्रोसेसले युज गर्न सक्छ नि त। एउटा केही कुरा प्रिन्ट भइरहेको थियो अरे, अर्को आएर चाहिँ प्रिन्ट गर्न लाग्यो भने त्यो पुरानो कामलाई रोकेर, जहाँ थियो त्यहीँनिर रोकेर अनि नयाँ प्रिन्ट गर्न मिल्छ र मिल्दैन कि? प्रिन्टर त एउटै डिभाइस हो नि है। त्यसलाई आधा रोक्ने भने त त्यो अगाडिको पनि सकियो, पछाडिकोलाई पनि इस्यु हुन्छ है। सो यस्तो खाले नन प्रिम्प्टेबल रिसोर्सहरू, प्रिन्टर, फाइल लकहरू चाहिँ है। सो यसरी बुझ्नु पऱ्यो। अब हेर है, अब रिसोर्स चाहिँदाखेरि के हुने हो त? रिसोर्स छ यहाँ चाहिँ नि, हाम्रो प्रोसेस छ। पहिला मलाई रिसोर्स चाहियो भनेर यसले रिक्वेस्ट पठाउँछ। ओके, यसले चाहिँ नि ला रिसोर्स भनेर यसले के गर्छ त भन्दाखेरि दिन्छ, राइट? ओके, यो कुरा भयो। अब यही कुरालाई चाहिँ हामीले ग्राफमा पनि देखाउन मिल्छ कि है। यो जुन एलोकेसन अफ रिसोर्स छ, रिसोर्स लिने दिने प्रोसेसलाई हामीले ग्राफमा पनि देखाउन मिल्छ, जुन ग्राफलाई रिसोर्स अलोकेसन ग्राफ भनेर भन्छ, आरएजी भन्छ है। यसले चाहिँ अब कुनै पनि सिस्टम डेडलकमा छ कि छैन भनेर हेर्न पनि हामीलाई मद्दत गर्छ र यो रिसोर्स युजेसको बेटर अन्डरस्ट्यान्डिङ पनि हामीलाई दिन्छ है। ओके, सो यसमा चाहिँ नि अब अभियसली यो एउटा ग्राफ हो, त्यही भएर ग्राफमा हाम्रो भर्टिसेस र यसरी एजेसहरू युज हुन्छ है। अब डिफ्रेन्ट भर्टिसेसलाई डिफ्रेन्ट एजले जोडेको हुन्छ। सो भर्टिसेस चाहिँ यहाँ दुई किसिमको हुन्छ। एउटा हुन्छ हाम्रो प्रोसेसवाला भर्टेक्स है, एउटा हुन्छ हाम्रो रिसोर्सवाला भर्टेक्स। प्रोसेसवाला भर्टेक्सलाई हामीले जहिले पनि रेक्टेङ्गलले, सरी, सर्कलले चाहिँ जनाइन्छ है। सो एउटा प्रोसेस छ P1 भने त्यसलाई सर्कलभित्र राख्नु पऱ्यो। रिसोर्सेसलाई जहिले पनि हामीले रेक्टेङ्गलले जनाइन्छ। कुनै एउटा रिसोर्स छ भने त्यसलाई रेक्टेङ्गलको भित्र राख्नु पऱ्यो है। ओके, पी र आरले जनाइन्छ सिम्पली। अब हामीले बनाउने मेथड कस्तो हुन्छ त? जस्तै एउटा P1 भन्ने प्रोसेस छ होइन, यसले चाहिँ नि R1 resource यसलाई चाहियो भने चाहिँ हामीले यसरी एरो बनाइन्छौँ। यो एरोलाई के भन्छ? रिक्वेस्ट एज भन्छौँ। सो P1ले R1लाई मलाई रिसोर्स चाहियो भनेर रिक्वेस्ट गरिरहेको हो यो। अनि अब let's suppose कि अब यो R1ले P1लाई दियो अरे है। के दियो त भन्दाखेरि रिसोर्स दियो अरे। रिसोर्स दिइसकेपछि अब हामीले यसरी एरो बनाउँछौँ है। अगाडिको एरो के हुन्छ त? रिप्लेस हुन्छ यस्तो एरोसँग। यो एरोलाई के भन्छ? Assignment edge. So resources allocated to process R1, P1लाई हामीले दियो है त। यो कुरा भन्नु पऱ्यो। अनि कहिलेकाहीँ के हुन्छ भने एकै किसिमको रिसोर्स चाहिँ दुई तिनवटा हुनसक्छ कि होइन। जस्तै प्रिन्टर तिन चारवटा हुन पनि सक्छ होइन, एउटा ऱ्यामको स्पेस पनि तिन चारवटा हुनसक्छ। अब जस्तै यो R1 भन्ने रिसोर्स चाहिँ एउटा रिसोर्स छ जसको नम्बर चाहिँ एकभन्दा बढी छ भने हामीले त्यसलाई यसरी थोपाले जनाइन्छ कि है जहिले पनि। जस्तै R1 भन्ने तिनवटा छ भने हामीले यसरी तिनवटा थोपा बनाउने। ओके, र यसरी बनाइसकेपछि यो तिनवटा थोपा त हाम्रो के हो त? तिनवटा डिभाइस हो नि त। R1 भनेको एउटा प्रिन्टर हो, सपोज। सो तिनवटा प्रिन्टर हो। सो यो मध्ये एउटा प्रिन्टर चाहिँ हामीले प्रोसेसलाई दिने हो नि त। त्यसरी एरो निकाल्दाखेरि यो थोपाबाट चाहिँ निकाल्ने। माग्दाखेरि थोपासम्म पुऱ्याउनु परेन, रेक्टेङ्गलसम्मै पुऱ्यायो भयो, तर लिँदाखेरि थोपाबाट एरो निकालेर यसरी देखाउने है। ल, यो कुरा भयो। अब जस्तै यहाँ एउटा इक्जाम्पल छ। जस्तै P1, P2, P3 भनेर तिनवटा चाहिँ नि हाम्रो प्रोसेस छ, यसरी सर्कलमा देखाइयो। अनि रिसोर्स चाहिँ हाम्रो चारवटा छ, R1, R2, R3 र R4। Okay, अब हेर है, अब यहाँ चाहिँ नि एजेसहरू के छ? P1ले R1लाई रिक्वेस्ट गरिरहेको छ। ओके, यो भयो। रिक्वेस्ट गर्दाखेरि थोपासम्म पुऱ्याउनु परेन है, बाहिर रेक्टेङ्गलसम्म पुऱ्याउने एरोलाई है। अनि P2ले R3 मागिरहेको छ। P2 कहाँ छ? यसले R3 मागिरहेको छ है। यो भयो। R1ले P2 दियो है। R1ले P2, sorry, P2लाई दियो नि त होइन। सो दियो भनेपछि दिँदाखेरि चाहिँ थोपाबाटै निकाल्ने, इन्स्टेन्सबाटै निकाल्ने है। अनि त्यसपछि R2ले P2लाई दियो है, R2ले P2लाई पनि दियो। एन्ड then यहाँ टन्नै कुराहरू छ, अब हेरेर लेख है त तिमीहरू। ओके, सो यहाँ हेरेर हामीले डेडलक छ कि छैन भन्ने कुरा पनि हामीलाई थाहा पाइन्छ कि है। जस्तै यहाँनिर चाहिँ तिमीहरूको कुनै एउटा यसरी साइकल देख्यौ भने होइन, यानि कि यसरी इन्क्लोज भएको एउटा साइकल देख्यौ भने चाहिँ त्यहाँ चाहिँ डेडलक छ भन्ने बुझिन्छ कि। So if there is a cycle in resource allocation graph, then there is a deadlock है। यो हामीले एकछिनमा पढिन्छ, डेडलक डिटेक्सन भन्ने टपिक छ, त्यसमा हामीले पढिन्छ है। ल, अब डेडलक यत्तिकै ऱ्यान्डमली हुँदैन। There are certain condition जुन सबै मिट भयो भने अनि त्यहाँ डेडलक हुने हो कि। जस्तै एउटा कुरा, एउटा कुनै पनि रिसोर्सलाई एकजनाले मात्र लिन मिल्छ एकपटकमा भने अनि बल्ल डेडलक हुने हो कि। दुईजनाले लिन मिल्छ भने त प्रब्लमै छैन नि, कुर्नै परेन नि, होइन र? सो एकजनाले मात्र लिन सक्ने जुन मेथड छ, त्यसलाई म्युचुअल एक्सक्लुजन भन्छ। सो त्यो पहिला हुनु पऱ्यो डेडलक हुनलाई। ओके, अर्को कुरा होल्ड एन्ड वेट पनि हुनु पऱ्यो त्यहाँ। जस्तै एउटा कुरा समाएरै अर्को कुरा प्रयोग गर्ने कि। जस्तै P1 भन्नेले R1लाई होल्ड गरिरहेको थियो, आफैले समाएर राखेको थियो, अरूलाई युज गर्न पनि दिएको थिएन र अर्को R2लाई कुरिरहेको थियो नि त यसले, होइन र? सो होल्ड एन्ड वेट छ भने बल्ल हो कि। ओके, सो एटलिस्ट एउटा रिसोर्सेस चाहिँ अरूलाई पनि युज गर्न नदिकन आफैले होल्ड गरेर राखेर एन्ड then अर्को कुरिरहेको छ भने त्यस्तो केसमा चाहिँ हाम्रो डेडलक हुने चान्स हुन्छ। जस्तै यसले होल्ड नगरेको भए, ओके, R1 त खाली रहेछ, R2 रहन्छ, एकछिनलाई R1लाई म होल्ड गर्दिनँ भनेर नगरेको भए त R1लाई P2ले युज गरिदिइहाल्थ्यो, होइन? दुइटै युज गरिदिन्थ्यो। एन्ड then यसले आफ्नो काम सकेर यो दुइटैलाई फेरि P1ले युज गर्न सक्थ्यो नि त, डेडलक हुन्थेन नि त। तर यहाँ दुइटैले होल्ड गरेर राखिरहेको छ है, त्यो हुन पऱ्यो। अर्को प्रिम्सन नभएको केसमा चाहिँ हाम्रो डेडलक हुने हो कि। जस्तै प्रिम्सन भनेको अघि बुझ्यौँ नि, कुनै पनि रिसोर्सेस खोज्न मिल्छ कि होल्ड गरेको है। जस्तै P1ले R1 hold गरिरहेको थियो, होइन? योभन्दा हायर प्रायोरिटीको कुनै अर्को काम आयो भने यो R1लाई चाहिँ हामीले खोसेर त्यो प्रायोरिटीलाई दिन मिल्थ्यो। एन्ड then R1 जब खुल्ला हुन्थ्यो, P2ले त्यसलाई लिन सक्थ्यो। सो आफ्नो एक्जिक्युसन कम्प्लिट गर्न सक्थ्यो नि त P2ले, होइन? सो प्रिम्सन भएको भए यस्तो हुन्थ्यो, तर अघि प्रिम्सन थिएन। सो प्रिम्सन नभएको केसमा चाहिँ यस्तो हुने है, यो कुरा भयो। सो यति कुरा भयो भने चाहिँ नर्मल्ली के हुन्छ त भन्दाखेरि अर्को चाहिँ हाम्रो सर्कुलर वेट हुन पऱ्यो। मैले भनिसकेँ, P1ले P2लाई कुरिरह, P2ले P3लाई कुरिरह, P3ले P4लाई कुरिरह, यसरी सर्कल भयो भने चाहिँ अनि बल्ल एक आपसलाई कुर्दा कुर्दा हाम्रो डेडलक हुने त हो है। सो चारवटा चाहिँ हाम्रो मेथड चाहिँ, सरी, चारवटा कन्डिसन कम्प्लिट भयो भने अनि बल्ल there is a deadlock है। सो यो डेडलकको के हो त कन्डिसनहरू हो। सो यहाँ एउटा क्वेसन पनि छ, जस्तै प्रिम्प्टिभ रिसोर्स छ भने त्यसमा डेडलक हुन्छ त भनेको छ, हुँदैन है। किनभने त्यो रिसोर्सेसहरूलाई त फोर्सिबली हामीले निकाल्न मिल्छ नि त। सो there will be एउटा कुनै पनि प्रोसेस जसले त्यो होल्ड गरेको रिसोर्सेसलाई चाहिँ फोर्सिबली निकालिदिन्छ कि है। सो त्यहाँ डेडलक हुँदैन। ओके, ल अब डेडलकलाई कसरी ह्यान्डल गर्ने? So there are different algorithm जुन हामीले पढ्नुपर्छ है। So to manage deadlock in operating system, various strategies is employed. सबभन्दा पहिलो स्ट्राटेजी हो अस्ट्रिच अल्गोरिदम है। यो अल्गोरिदम एकदम साइको टाइपको छ। जस्तै यो अल्गोरिदम केही नै होइन कि, केही पनि छैन यसमा। यसमा के छ भने अपरेटिङ सिस्टमले जुन त्यो डेडलक भन्ने प्रब्लम छ नि, त्यसलाई प्रब्लमको रूपमै लिन्न कि, इग्नोर हानिदिन्छ है। बुझ्यौ नि? त्यसलाई प्रब्लमको रूपमा लिन्न, इग्नोर हानिदिन्छ। किनभने त्यसले के सोध्छ भने यो डेडलक भनेको कहिलेकाहीँ हुने प्रब्लम हो, वन्स इन अ मिलियन हुने प्रब्लम हो। सो एकदमै रेयर भएको हुनाले यसलाई म इग्नोर हानिदिन्छु। यसको लागि कुनै पनि किसिमको प्रिभेन्सन मेथड म अपनाउन्न। किनभने प्रिभेन्सन मेथड अपनाउनु भनेको त every time you have to check नि त, डेडलक भइरहेको छ कि छैन, अनि भयो भने त्यसलाई सल्भ गर्न पऱ्यो। सो त्यो सबै काम गर्दाखेरि त सिपियुको युजेस पनि त एकदम बढी हुन्छ नि त, होइन र? सो यदि डेडलक एकदमै रेयर छ भने त्यो किन राख्नु त, ह्या नराखौँ भनेर नराख्नु नै के हो त अस्ट्रिच अल्गोरिदम हो के। So OS choose to ignore the problem entirely, assuming deadlock are rare and will not significantly impact system performance. Okay, अब यो अस्ट्रिच चाहिँ नाम कहाँबाट आयो त? साइन्टिस्टको नाम हो होइन। अस्ट्रिचको एउटा मेटाफर छ कि, उखान टुक्का जस्तो छ कि, के भने अस्ट्रिचले चाहिँ जब पनि उसको जिन्दगीमा प्रब्लम आउँछ अथवा ऊ कुनै पनि कुराबाट डराउँछ नि, उसले आफ्नो टाउको चाहिँ कम्प्लिटली बालुवा मुनि गाडेर राख्छ कि, इग्नोर हानिदिन्छ। त्यो प्रब्लमलाई उसले फेस गर्दैन, कसरी सल्भ गर्ने त्यो कुरा सोच्दैन, बट इग्नोर हानेर आफ्नो त्यो प्रब्लमबाट भाग्न खोज्छ कि बेसिकली है। सो त्यही मेटाफरबाट आएको भनेर भन्छ। अब यसको के त्यही हो, जस्तै कुनै कुनै सिचुएसनमा त यो एकदम प्र्याक्टिकल पनि हुन्छ है। डेडलक नहुने केसमा त अब किन हाल्नु पऱ्यो, यसले कम्प्युटेसनल कस्टहरूलाई पनि के गरिदिन्छ त भन्दाखेरि रिड्युस गरिदिन्छ। यो कुराहरू भयो है। ल अब हामी हेरौँ अर्को मेथड जुन छ डेडलक डिटेक्सन। हामीले डिटेक्ट गर्ने डेडलक छ कि छैन भनेर। So it involve monitoring the system to identify when a deadlock has occurred है। डेडलक भयो कि भएन भनेर सिस्टमलाई हेरे हेरे गर्ने, मोनिटर गर्ने काम चाहिँ यो हो। अब यसमा चाहिँ के छ भने दुईवटा मेथड छ भनेर बुझ्न पऱ्यो। एउटा छ deadlock detection with single instance of each resource. जस्तै मैले अघि इन्स्ट्यान्सको कुरा गरेँ नि, एकै किसिमको रिसोर्स चाहिँ दुई वा दुईभन्दा बढी छ भने त्यो मल्टिपल इन्स्ट्यान्स भयो होइन। जस्तै प्रिन्टर दुईवटा तिनवटा छ भने दुई तिनवटा त छ नि त, होइन? सो त्यो भनेको मल्टिपल इन्स्ट्यान्स भयो। अनि एउटा हुन्छ सिङ्गल इन्स्ट्यान्स, जस्तै प्रिन्टर एउटा मात्र छ है, अर्को कुनै रिसोर्स एउटा मात्र छ, दुईवटा छैन, तिनवटा छैन भने त्यो सिङ्गल भयो है। सो यस्तो खाले सिस्टममा युज गरिन्छ जसमा रिसोर्सको जुन इन्स्ट्यान्स चाहिँ एउटा मात्र हुन्छ। र यो जुन मेथड छ नि, यो मेथड एकदम सिम्पल छ। यसमा हामीले जुन हाम्रो ग्राफ छ त्यो युज गरिन्छ, resource allocation graph RAG use गरिन्छ हामीले है। र मैले अघि भने जस्तै यदि ग्राफमा कुनै पनि किसिमको साइकल छ भने then deadlock भयो भन्ने हामीले बुझिन्छ। जस्तै यहीँ इक्जाम्पल हेरौँ, यहाँ डेडलक छ कि छैन हेरौँ है। सो यो आर भन्ने रिसोर्स एले पाएको छ, ठिक छ। अब सीले चाहिँ के गरिरहेको छ, यस भन्ने रिसोर्स मागिरहेको छ, एले पनि यस भन्ने रिसोर्स मागिरहेको छ, एफले पनि यस भन्ने रिसोर्स मागिरहेको छ, अनि एफले फेरि डब्लु भन्ने रिसोर्स पाएको छ है। ग्राफ पढ्न तिमीहरूले सक्छौ होला। अब हेर है, यहाँनिर चाहिँ एउटा के देखियो त भन्दाखेरि यसरी साइकल देखियो कि होइन। अब यहाँनिर हेरौँ त डेडलक छ कि छैन, डेडलक छ यहाँ, अभियसली साइकल देखियो भने there is a deadlock, तर त्यही पनि हेरौँ। सो डी जुन छ, डीले चाहिँ टी मागिरहेको छ, तर यो टी कोसँग छ, ईसँग छ। सो डीले के गरिरहेको छ, वेट गरिरहेको छ, कसको लागि, ईको लागि। तर ईलाई के चाहिरहेको छ त भन्दाखेरि भी भन्ने रिसोर्स चाहिरहेको छ कि। सो ईले पनि इटसेल्फ वेट गरिरहेको छ, यो भी भन्ने रिसोर्स जोसँग छ त्यसलाई, मतलब जीलाई। अब फेरि जीलाई हेरौँ, जीको एक्जिक्युसन कम्प्लिट हुन्छ कि हुन्न। जी पनि फेरि इटसेल्फ वेट गरिरहेको रहेछ त, कसको लागि त भन्दाखेरि डीको लागि है। सो सब कुरा यहाँ वेट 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 भइरहेको छ कि है। यहाँ चाहिँ अलि बिग्रेछ है। जस्तै जीले त किन डीको लागि वेट गर्ने हो र, डी त एउटा प्रोसेस हो नि त। सो यहाँ एउटा रिसोर्स चाहिँ हामीले थपौँ त, एक्स लेखिदिएँ ल। सो यो रिसोर्सलाई चाहिँ डीले पनि खोजिरहेको छ, सरी डीसँग छ यो रिसोर्स, तर जीले यसलाई खोजिरहेको छ। सो जी पनि आफैमा कुरिरहेको छ, सब कुरिरहेको छ त। सो सबै कुरिरहेपछि त अनि अभियसली it's a deadlock है। सो एउटा ग्राफमा साइकल देखियो भने डेडलक रहेछ भन्ने कुरा सिम्पली सिङ्गल इन्स्ट्यान्समा थाहा हुन्छ है। तर मल्टिपल इन्स्ट्यान्समा अब गाह्रो हुन्छ यो ग्राफ हेरेर भन्नको लागि। सो मल्टिपल इन्स्ट्यान्समा हामीले अरू मेथड युज गर्नुपर्छ है। ल, डिफ्रेन्ट अप्रोचेस युज है। यसको लागि चाहिँ हामीले नर्मल्ली म्याट्रिक्सवाला मेथड, हल्का हिसाब टाइपको मेथड चाहिँ हामीले युज गर्नुपर्छ है त। सो के के युज गर्नु पर्यो त हामीले है, कस्तो कस्तो भेक्टरहरू, कस्तो कस्तो म्याट्रिक्स, भेक्टर भन्दा बित्तिकै म्याट्रिक्स भनेर बुझ्दा हुन्छ कि तिमीहरूले कम्प्युटर साइन्समा कस्तो खाले म्याट्रिक्सहरू युज गरेर के चाहिँ हामीले गर्नु पर्यो त त्यसलाई हेरौँ है। एउटा इक्जाम्पल देखाएर म तपाईँलाई देखाउँछु। एकचोटि एउटा इक्जाम्पल हेरौँ ल, अनि म बुझाउँछु। सुरुमा चाहिँ एउटा एभाइलेबल भेक्टर भन्ने एउटा म्याट्रिक्स हुन्छ यस्तो खाले। यसले के देखाउँछ त भन्दाखेरि जस्तै तपाईँसँग let's suppose हामीसँग चाहिँ नि चारवटा प्रोसेस छ, P1, P2, P3 र P4 है। हामीसँग तिनवटा रिसोर्स छ, okay, R1, R2 and R3, okay. So we have तिनवटा रिसोर्सेस एन्ड then चारवटा प्रोसेसेस। यति कुरा बुझ्नु पऱ्यो अहिले। सो यो केसमा चाहिँ अब है, यो केसमा चाहिँ अब यो जुन तिनवटा रिसोर्स छ नि, यो रिसोर्ससँग चाहिँ कतिवटा इन्स्ट्यान्स यानि कि कतिवटा चाहिँ नि ठाउँहरू खाली छ त नि। अब यो त मल्टिपल इन्स्ट्यान्सवाला हो नि त। सो R1को एकभन्दा बढी इन्स्ट्यान्सहरू छ, R2को पनि एकभन्दा बढी छ, R3को पनि एकभन्दा बढी छ। सो यिनीहरूसँग कति एभाइलेबल छ, कति दिइसके, कति एभाइलेबल छ, कति चाहिँ एभाइलेबल छ, त्यो कुरा चाहिँ हामीले एभाइलेबल भेक्टरमा लेखिन्छ है। सो यो इक्जाम्पलमा हामीलाई जुन एभाइलेबल भेक्टर दिएको छ नि 3 1 2, यसको मतलब के हो भने R1सँग तिनवटा इन्स्ट्यान्स अझ बाँकी छ, यसले दिइसकेको छैन है। R2सँग चाहिँ नि एकवटा इन्स्ट्यान्स अझै बाँकी छ, एन्ड then R3सँग चाहिँ दुईवटा इन्स्ट्यान्स अझ बाँकी छ भन्नु खोजेको। ओके, सो बुझ्यो हामीले एभाइलेबल भेक्टर। अर्को हेरौँ एलोकेसन म्याट्रिक्स। एलोकेसन म्याट्रिक्स भनेको के हो भने प्रोसेस जति पनि छ नि तिनीहरूले कतिवटा चाहिँ नि इन्स्ट्यान्सलाई होल्ड गरेर राखेको छ त नि रिसोर्सेसको, त्यो हो कि। सो यहाँ P1ले एउटा R1को रिसोर्सलाई होल्ड गरेर राखेको छ है, अनि त्यसपछि 0वटा R2लाई गरेको छ है, R2 यसले राखेको छैन, R3 एउटा राखेको छ। ओके, सो यो के हो त भन्दाखेरि यो जुन म्याट्रिक्स छ यो के हो त भन्दाखेरि एलोकेसन म्याट्रिक्स हो। बेसिकली यसले के जनाउँछ त, कुनै पनि प्रोसेसले कुनै पनि रिसोर्सको कतिवटा इन्स्ट्यान्सलाई, कतिवटा टुक्रालाई चाहिँ राखेको छ त्यो जनाउँछ है। सो P2ले R2को एउटालाई राखेको रहेछ, P4ले R3 दुईवटा राखेको रहेछ है। सो यो यिनीहरूले होल्ड गरिराखेको छ, यो एभाइलेबल छैन, आफूले होल्ड गरेर राखेको छ यिनीहरूले। सो यसलाई भन्छ एलोकेसन म्याट्रिक्स। अर्को हुन्छ रिक्वेस्ट म्याट्रिक्स। रिक्वेस्ट म्याट्रिक्स भनेको के हो भने अब हेर है, यिनीहरूले जति पनि राखेको छ नि होल्ड गरेर, त्यतिले यिनीहरूलाई पुग्दैन कि। सो यिनीहरूलाई जति चाहिन्छ नि, जतिवटा आवश्यकता छ नि, त्यति चाहिँ अझ यिनीहरूले माग्छन् कि। सो त्यो जतिवटा माग्छन् नि अझै, त्यसलाई भन्छ रिक्वेस्ट म्याट्रिक्स। सो यो P1लाई एउटा R1को त छ, यसलाई पुगेन एउटाले, सो अझै एउटा मागेको छ यहाँ, त्यो R2 यसलाई चाहिएन, 0 छ। R3 अझै एउटा चाहिने रहेछ यसलाई। ओके, यो भयो रिक्वेस्ट। एन्ड then P2 भयो है, एन्ड then P3को पनि सेम भयो, P2को पनि, P4को पनि सेम भयो। कहिलेकाहीँ एउटा निड म्याट्रिक्स भनेर पनि देखाएको हुन्छ, यो पनि सेम रिक्वेस्ट म्याट्रिक्स जस्तै हो। ओके, अनि एउटा चाहिँ नि टोटल कतिवटा चाहिन्छ भनेर पनि देखाएको हुन्छ कि। सो हामीले यो रिक्वेस्ट नदिएर टोटलवाला दियो भने चाहिँ टोटलबाट कतिवटा पहिले पाइसकेको छ त्यो घटाउने भने निड कतिवटा छ त्यो हामीलाई थाहा हुन्छ है। यो सिम्पल कुरा हो। ल, अब हामीले यति तिनवटा कुरा त बुझियो है, यो तिनवटा म्याट्रिक्स। अब एक्चुअलीमा कसरी यसलाई युटिलाइज गर्ने त्यसलाई हेरौँ है। सबैभन्दा पहिला चाहिँ के गर्ने भने जुन एभाइलेबल भन्ने भेक्टर छ नि त्यसलाई हामीले वर्क भनेर नामाकरण गरिदिने। सो एउटा वर्क भन्ने भेक्टर बनाउने बेसिकली, त्यसमा एभाइलेबलको जति जे जे भ्यालुहरू छ सबै राखिदिने। सो यहीँ छ है, 3 1 2 थियो, त्यो भ्यालु लगेर वर्कमा राखिदियो। बेसिकली एभाइलेबलको नाम वर्कमा चेन्ज गरे हो भनेर बुझ्यो कि नगरे पनि केही हुन्न है हुन त। सो 3 1 2 यति कुरा फर्स्ट स्टेपमा गर्नु पऱ्यो। अब सेकेन्ड स्टेपमा के गर्नु त, सुरुमा जति पनि प्रोसेस छ नि यिनीहरू कम्प्लिट भएको छैन भनेर मार्क गर्ने। यो पनि कम्प्लिट भएको छैन, यो पनि कम्प्लिट भएको छैन, यो पनि कम्प्लिट भएको छैन, यो पनि कम्प्लिट भएको छैन भनेर सुरुमा हामीले सोच्ने। ओके, चारवटै प्रोसेस कम्प्लिट भएको छैन। ल, थर्ड स्टेपमा के गर्ने त, थर्ड स्टेपमा के गर्ने भने रिक्वेस्ट म्याट्रिक्सलाई हेर्ने, कसको रिक्वेस्ट चाहिँ हामीले के गर्न मिल्छ त भन्दाखेरि सेटिस्फाई गर्न मिल्छ त्यसलाई हेर्ने कि। जस्तै हामीसँग तिनवटा, एउटा र दुईवटा त एभाइलेबल छ नि त, र यहाँ रिक्वेस्टलाई हेर्ने, यो P1लाई कतिवटा चाहिएको छ, एउटा एउटा चाहिएको छ नि त, R1 र R3 हामीले दिन मिल्छ कि मिल्दैन, एउटा मिल्छ, यहाँबाट पनि एउटा त दिन मिल्दो रहेछ। भन्नुको मतलब चाहिँ के हेर्ने भने त्यो रिक्वेस्टवाला म्याट्रिक्स चाहिँ वर्कभन्दा सानो अथवा इक्वल टु छ कि छैन, सानो भयो भने पो बल्ल दिन मिल्छ नि त, ठुलै भयो है, जस्तै चारवटा चाहियो भने त कहाँ दिन मिल्छ, तिनवटाबाट मिल्दैन। सो हामीले के हेर्ने त, रिक्वेस्ट म्याट्रिक्स वर्कभन्दा सानो छ कि छैन हेर्ने पहिला। ओके, ठिक छ, सानो छ भने चाहिँ एन्ड then त्यसलाई फिनिस गरिदिने कि। सो यदि सानो रहेछ भने चाहिँ अब के गरिदिने त भन्दाखेरि त्यो प्रोसेस फिनिस भयो भनिदिने। अब हेर त P1मा हेरौँ त, P1लाई चेक गरौँ त है, P1मा रहन्छ यदि भने P2मा जाने, P2मा रहन्छ भने P3मा जाने, P3मा रहन्छ भने P4मा जाने हो। अब त P1मै भेट्यो, सो P1को पालो। यसको रिक्वेस्ट म्याट्रिक्स 1 0 1 छ र यो के भन्दा सानो अथवा इक्वल टु छ त भन्दाखेरि हाम्रो वर्कभन्दा, यानि कि 3 1 2 भन्दा है। सो यसलाई के गरिदिने त भन्दाखेरि फिनिस गरिदिने। ओके, ल यसलाई फिनिस गरिसकेपछि अब यो त फिनिस भयो। सो यसले जति एलोकेसन गरेको थियो नि त्यो त सबै फ्री भयो नि त, अब त्यो त एभाइलेबल भयो नि त। यसले जति कुरा होल्ड गरेर आएको थियो अब यसको एक्जिक्युसनै सकिएपछि त्यसले त त्यो कुरा छोड्ने भयो। त्यही भएर जुन नयाँ वर्क छ त्यो नयाँ वर्क चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि पुरानो वर्क प्लस यो वाला रिक्वेस्ट म्याट्रिक्स हुन्छ है। सो पुरानो वर्क कति थियो हाम्रो हेर त, 3 1 2 थियो, 3 1 2 थियो। यसमा अब यो रिसोर्सेस पनि जोडिदिने हामीले है, सरी यो रिक्वेस्ट होइन एलोकेसनवालालाई जोडिदिने, एलोकेसन अहिले यसले कतिलाई होल्ड गरेर आएको थियो त्यो पनि जोडिदिने, 1 0 1 थियो भनेपछि अब नयाँ वर्क म्याट्रिक्स कति भयो त, 4 भयो, 1 भयो एन्ड then 3 भयो। ओके, यो बुझ्यौ नि, यसले जति होल्ड गरेर आएको थियो अब यसले आफ्नो काम त यहाँ फिनिस गरिसक्यो नि त, हामीले यसले रिक्वेस्ट गरेको कुरा त दियो। सो दिइसकेपछि चाहिँ सबै कुरालाई अब यसले के गरिदियो त छोडिदियो है। ल अब हामी जाऊँ P2मा है। सो P2मा अब नयाँ वर्क यो लगेर जानु पर्यो हामी है, किनभने यति त एभाइलेबल भइसक्यो नि त माथिको प्रोसेस कम्प्लिट भएको भएर। सो P2मा जाने, P2मा 1 0 0 1 0 रहेछ, अभियसली यो सानो छ 4 1 3 भन्दा। सो यसलाई पनि हामीले के गरिदिउँ त भन्दाखेरि फिनिस भयो यो पनि। सो P2ले जति जति होल्ड गरेको थियो त्यो अब यसमा पनि जोडिदिने है। अघि 4 1 3 थियो, अब कुन कुन कुरा जोडिदियो त भन्दाखेरि यो 2 1 0 चाहिँ जोडिदियो, 2 1 0। सो यो जोडिसकेपछि यो कति भयो त 6 2 एन्ड 3 भयो। Okay, and then same goes with P3 as well. P3लाई के के चाहिएको छ, 1 0 0, एउटा मात्र R1 चाहिएको छ, हामीसँग छ अभियसली। सो दिने त्यसलाई र यो जुन एलोकेट गरेको थियो त्यसलाई हामी जोडिदिने एन्ड then so on P4मा पनि गर्ने, त्यसलाई पनि गरिदिने है। अब यसरी हामीले गरेर प्रोसेसलाई रिपिट गर्दै गर्दै जाने हरेक प्रोसेसमा। अब यसमा हामीले के भेट्यो त भन्दाखेरि रिपिट गर्दै जाँदा एउटा कुनै यस्तो प्रोसेस भेट्यो जुन अनफिनिस भएको भई गऱ्यो अरे कि, त्यस्तो भेट्यो भने त्यहाँ डेडलक छ भन्ने बुझ्नु पऱ्यो है। ल किनभने हामीले साइकलै रिपिट गरिराख्दा पनि अब त्यसलाई चाहिँ नि हामीले रिसोर्सेस एभाइलेबलै गर्न सकिएन भने त obviously that process is unfinished भन्ने बुझ्यो नि त, होइन? सो त्यहाँ डेडलक भएको रहेछ भन्ने बुझ्यो। अहिले के भयो? सबै फिनिस भयो नि, सबैलाई पुग्यो नि त, किनभने रिक्वेस्टै थोरै थियो, होइन? सो अहिले के भयो त? डेडलक छैन। तर कुनै एउटा अथवा एकभन्दा बढी चाहिँ अनफिनिस भयो भने त्यहाँ डेडलक हुन्छ है। ल, सो यो हाम्रो डिटेक्सन मेथड हो, यसले डिटेक्ट गर्छ डेडलक छ कि छैन भनेर है त। ओके, अब के छ भने हामीले यहाँ दुईवटा स्टेट पढ्नुपर्छ है, सेफ र अनसेफ स्टेट भनेको। यो भनेको के हो भन्ने कुरालाई पनि हामी एकचोटि बुझौँ है। जस्तै अब त्यो जुन हाम्रो एउटा म्याट्रिक्स हामीलाई दिएको छ अरे, होइन? जस्तै यहीँ हेरौँ, प्रोसेस P1, P2, P3 छ, होइन? यिनीहरूलाई P1लाई म्याक्सिमम् सातवटा चाहिन्छ अरे, P2लाई पाँचवटा चाहिन्छ अरे, P3लाई तिनवटा चाहिन्छ अरे। यिनीहरूले दुईवटा, तिनवटा र दुईवटा त एलोकेट गरिसकेको छ। अब कतिवटा चाहिएको छ त यिनीहरूलाई? पाँचवटा, दुईवटा र एउटा, र हामीसँग 10वटा एभाइलेबल छ है। सो यो 10वटा एभाइलेबल भएको केसमा, सरी, 10वटा चाहिँ टोटल छ हामीसँग। सो यहाँ कतिवटा पहिले एलोकेट भइसकेको छ हेर त, दुईवटा, तिनवटा र दुईवटा, which is सातवटा पहिले एलोकेट भइसकेको छ। सो एभाइलेबल कति छ? पाँचवटा छ नि, सरी, तिनवटा छ नि, होइन? 10 minus 7। So पहिला प्रोसेस P1लाई हेरौँ, यसलाई पाँचवटा चाहिएको छ, पाँचवटा छ हामीसँग? छैन। P1लाई हामीले अहिले कम्प्लिट गर्न सकिएन। P2मा जाउँ, P2लाई दुईवटा चाहिएको छ, हामीसँग तिनवटा छ। सो दिउँ हामी। सो दिइसकेपछि P2 complete हुन्छ। ओके, एन्ड then P2ले होल्ड गरेको यो तिनवटा पनि हामीलाई दिन्छ। सो अघिको तिनवटा र P2ले दिएको तिनवटा गरेर हामीसँग छवटा एभाइलेबल भयो अब है। अब हामी जान्छौँ P3तिर। P3लाई एउटा मात्र चाहिएको छ। एउटा मात्र चाहिसकेपछि अब के भयो त भन्दाखेरि हामीसँग त छवटा एभाइलेबल छ। सो अभियसली हामीले दिन सकिन्छ एउटा। सो दिइसकेपछि यसले यो दुईवटा बाँधेर राखेको, एलोकेट गरेको पनि हामीलाई दिन्छ। सो आठवटा हुन्छ। एन्ड then लास्टमा अब फेरि हामी P3 सकेपछि अब फेरि P1लाई चेक गर्न जान्छौँ। फेरि चेक गर्न जाँदाखेरि के भयो त भन्दाखेरि यसलाई अझै पनि फिनिस गर्न हामीले मिलेन अरे कि। ओके, यसको जुन एभाइलेबल छ हाम्रो यो, यसको जुन निड छ एभाइलेबल भन्दा चाहिँ हाम्रो के भयो त भन्दाखेरि धेरै भयो अथवा केही इस्यु भएर यसलाई फेरि फिनिस गर्न सकिएन भने त्यस्तो स्टेटमा भएको जुन हाम्रो यो स्टेट छ नि, यो स्टेट चाहिँ अनसेफ स्टेट हो कि, बुझ्यौ नि? त्यो बुझ्नु पऱ्यो। तर अहिले के भयो? यसलाई पाँचवटा चाहिएको छ, हामीसँग आठवटा छ। यसो यसलाई दिन मिल्छ। दिन मिलेपछि हामीले जुन एलोकेट गरेको छ त्यो पनि यसले फिर्ता दिन्छ एक्जिक्युट गरेर। सो हामीसँग 10वटा हुन्छ। अहिले त ठिक छ नि त। तर कहिलेकाहीँ के हुनसक्छ त भन्दाखेरि सिस्टमले ग्यारेन्टी नै गर्न सक्दैन कि हरेक प्रोसेस चाहिँ अब कम्प्लिट हुन्छ भनेर। अझै यहाँ नै एउटा नयाँ रिक्वेस्ट आयो भने, होइन, यहाँमा त अहिले नयाँ रिक्वेस्ट आएको छैन। अब P4 यहाँ थपेर चाहिँ नि यहाँ नयाँ रिक्वेस्ट गरेर कि उसलाई म्याक्सिमम् चाहिँ नि अहिले सपोज छवटा चाहिन्छ अरे, होइन? अनि त्यसपछि उसलाई अब एलोकेट केही पनि गरेको छैन, निड पनि केही, निड चाहिँ यसको छवटै छ भने अब यो नयाँ प्रोसेसलाई हामीले प्रोभाइड गर्न मिल्छ कि मिल्दैन है? सो त्यसलाई यदि मिलेन भने चाहिँ त्यो हाम्रो अनसेफ स्टेट हो कि, त्यो गरेर बुझ्नु है। सो सेफ स्टेट कस्तो हो त भन्दाखेरि if system can allocate resource to each process in some order without leading to deadlock। कुनै न कुनै अर्डर चाहिँ हाम्रो भेटिन्छ। अहिले यहाँ P2, P3, P1 भेट्यो नि त, होइन? सो कुनै न कुनै अर्डरमा प्रोसेसलाई के गर्न सक्छ त? रिसोर्स एलोकेट गर्न सक्छ डेडलकमा नगइकन भने त्यो सर्टेन स्टेट हाम्रो के हो त भन्दाखेरि सेफ स्टेट हो। सो त्यहाँ एटलिस्ट एउटा न एउटा सिक्वेन्स चाहिँ हुन्छ नै, जसले हामीले त्यो होल प्रोसेसलाई कम्प्लिट गर्न मिल्छ जति एभाइलेबल रिसोर्सेस छ त्यतिले। तर अनसेफ स्टेटमा के कुरा हुँदैन? यो ग्यारेन्टी हुँदैन है। ल, अनि यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि पछि अब नयाँ रिक्वेस्ट हाम्रो थपिँदै गयो, किनभने प्रोसेस त थपिँदै जान्छ नि त। सो नयाँ रिक्वेस्ट थपिँदै गयो भने यदि कुनै पनि प्रोसेस अनसेफ स्टेटमा छ भने अब त्यसमा नयाँ रिक्वेस्ट थप्यो भने डेडलक हुने चान्स छ। सो अनसेफ स्टेटमा डेडलक भइसकेको चाहिँ छैन, but there is a chance of deadlock है, त्यहाँ डेडलक हुने चान्स चाहिँ छ। ओके, सो यो भयो है। सो यो दुईवटा स्टेट हामीले बुझियो। अब यही दुईवटा स्टेटलाई युज गरेर चाहिँ हाम्रो यहाँ एउटा अल्गोरिदम छ, जसलाई हामीले ब्याङ्कर्स अल्गोरिदम भन्छौँ, जसले चाहिँ हाम्रो डेडलकलाई अभोइड गर्न मद्दत गर्छ। यो अल्गोरिदमले कसरी काम गर्छ त्यसलाई पनि हेरौँ है। यो छोटो छ, धेरै लामो यसको कुरा नगरौँ है त। सो ब्याङ्कर्स अल्गोरिदम है त। सो यो किन युज हुन्छ त? डेडलक अभोइड गर्नलाई। यसले के कुरा इन्स्योर गर्छ त भन्दाखेरि हरेक रिसोर्स अलोकेट गर्नभन्दा अगाडि यसले के कुरा चेक गर्छ त? यदि मैले यो रिसोर्स एलोकेट गरेँ भने म जुन स्टेटमा पुग्छु नेक्स्टमा, यदि त्यो स्टेट अनसेफ पो हुन्छ कि भनेर चेक गर्छ कि। यदि अनसेफ हुन्छ भने यसले यो रिसोर्स एलोकेसन गरिदिँदैन। यदि सेफ नै छ, सेफ नै देख्यो भने चाहिँ यसले यो रिसोर्स एलोकेट गरिदिन्छ कि। जस्तै यो ब्याङ्कर्स अल्गोरिदम नाम कहाँबाट आयो त भन्दाखेरि एउटा सानसानो ठाउँको एउटा ब्याङ्क छ अरे कि है, त्यो ब्याङ्कमा एकजना ब्याङ्कर छ अरे। ब्याङ्करको काम चाहिँ के हो अरे त भन्दाखेरि लोनहरू दिने हो अरे कि मान्छेलाई है त। सो अब लोन दिँदाखेरि चाहिँ जस्तै एउटा मान्छे आयो अरे टक्क लाएर होइन, लाल पूर्जाहरू लिएर होइन, अनि एउटा सर्टेन सम्पत्ति धितोमा राखेर मलाई लोन दिनु न भनेर भन्यो भने अब के हुन्छ त? यसो हेर्दा त त्यो त सेफ देखिन्छ नि त लोन दिन त, यसले त फिर्ता दिन सक्ला नि है भन्ने कुरा देखिन्छ। सो त्यो देखियो भने के हुन्छ त भन्दाखेरि त्यो हामीलाई सेफ लाग्छ कि है त, सेफ लागेर लोन दिन्छ ब्याङ्करले। तर एकजना मान्छे आयो, त्यसको केही पनि छैन, यत्तिकै गफ हानिरहेको छ होइन, लाल पूर्जा साल पूर्जा छैन, केही धितोमा राखेको छैन। अब त्यस्तो मान्छे लोन लिन आयो भने त ब्याङ्करले त के गरिदिन्छ त भन्दाखेरि पठाइदिन्छ लोन नदिकन, किनभने त्यो अनसेफ छ, त्यसले लोन फिर्ता गर्न सक्ला जस्तो लाग्दैन ब्याङ्करलाई। सो सेम कुरा, कुनै पनि रिसोर्स अलोकेट गर्नुभन्दा अगाडि, रिसोर्स दिनभन्दा अगाडि के हेर्ने त भन्दाखेरि नेक्स्ट जुन स्टेटमा हामी पुगिन्छ त्यो अनसेफ हुन्छ कि भनेर हेर्ने। यदि त्यो अनसेफ देखियो भने चाहिँ then नदिने, यदि देखिएन भने चाहिँ दिने है, त्यही कुरा हो। सो हेर है, यसको स्टेपहरू के के छ त। सुरुमा चाहिँ हामीले के हेर्ने भने कुनै जुन रिक्वेस्ट आएको छ नि हामीलाई, मलाई यो एलोकेसन चाहियो दिनु त भनेर जुन रिक्वेस्ट आएको छ त्यसलाई चाहिँ नि, त्यसलाई एक्चुअलमा जतिवटा चाहिन्छ नि त्यसको निड, जस्तै एउटा प्रोसेस छ P1 होइन, सो तिनवटा रिसोर्स छ हाम्रो R1, R2 र R3। यसको जुन एक्चुअल निड छ नि, यसलाई एक्चुअलीमा सब कुरा कम्प्लिट गर्नलाई R1को दुईवटा खाँचो पर्छ अरे, R3 तिनवटा र R2 तिनवटा र R3 चाहिँ चारवटा लाग्छ अरे कि। र यसले के रिक्वेस्ट गर्यो त भन्दाखेरि मलाई अहिलेको लागि चाहिँ R1 एउटा देऊ, R2 चाहिँ दुईवटा देऊ, एन्ड then R3 चाहिँ दुईवटा देऊ भनेर भन्यो अरे। हामीले सुरुमा के हेर्नु त, यसको जुन एक्चुअल निड छ नि, यो निडभन्दा चाहिँ यो सानो छ कि ठुलो छ भनेर हेर्ने है। सानो छ भने बल्ल हामी प्रोसिड गर्ने, ठुलो छ भने अब हामी यहीँबाट रोकिने, यसलाई नदिने है त। नर्मल्ली सानै हुन्छ यो। अनि अर्को कुरा के हेर्ने भने हामीसँग जति एभाइलेबल छ नि त्योभन्दा थोरै छ कि छैन भनेर हेर्ने। अघि जस्तै अभियसली थोरै हुनु पऱ्यो नि त है, हामीसँग एभाइलेबलै त्यत्रो छैन भने त हामीले दिन मिलेन। सो थोरै छ भने बल्ल अब नेक्स्ट स्टेपमा जाने। त्यसपछि मैले यसलाई प्रोसेस दिएँ भने अब मसँग कतिवटा बाँकी रहन्छ है, र म नेक्स्ट प्रोसेसमा जाँदाखेरि है मसँग चाहिँ टोटल जुन एभाइलेबल हुन्छ नि त्यसले मैले नेक्स्टको कन्डिसन मिट गर्न सक्छु कि सक्दैन भनेर यसले हेर्छ कि, सिमुलेट गर्छ है। भन्नुको मतलब चाहिँ पहिल्यै सोध्छ कि यसले सिनारियो यस्तो बनाउँछ कि ल let suppose मैले यसलाई एलोकेट गरिसकेँ एन्ड then अब के हुनसक्छ त भनेर उसले पहिला सोध्छ है। र के सोध्छ त, सिस्टम सेफ छ कि छैन भनेर सोध्छ। अभियसली यदि सेफ छ भने दिन्छ, सेफ छैन भने दिँदैन, यही कुरा है। अब यहाँ पास्ट क्वेसन छ, यसलाई पनि हामी हेरौँ है त। सो यो मैले एकछिनमा हेरौँला। यहाँ चाहिँ नि के छ अरे त भन्दाखेरि चारवटा रिसोर्सेस छ अरे है, एबिसिडी, अनि पाँचवटा प्रोसेस छ अरे है, यहाँ दिएको छ। यहाँ सुरुमा छ एलोकेसन म्याट्रिक्स है, कतिवटा चाहिँ नि एलोकेट भइसकेको छ त्यो यहाँ छ। अर्को छ म्याक्स, म्याक्स भनेको एक्चुअलमा कतिवटा चाहिन्छ त्यो है। सो यो म्याक्सबाट चाहिँ नि हामीले एलोकेसनलाई घटायौँ भने अब रिक्वेस्ट म्याट्रिक्स अथवा निड म्याट्रिक्स चाहिँ हामीले पाइन्छ अझै कतिवटा। सो यहाँ चाहिँ अब के भनेको छ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ is the system safe, is it is safe state भनेर भनेको छ होइन। If yes then give the sequence भनेको छ, ब्याङ्कर अल्गोरिदम युज गरेर हेर्ने भनेको छ। अब त्यो ब्याङ्कर अल्गोरिदम भनेको मैले अघि सेफ स्टेट छ कि छैन भनेर जुन हेर्नको लागि प्रोसेस युज गरेको थिएँ, that is a banker algorithm त्यो केसको लागि चाहिँ है। सो यहाँ दिएको कुराहरू लेखौँ, ठिक छ। एलोकेसन म्याट्रिक्स दियो, म्याक्स म्याट्रिक्स दियो, एभाइलेबल भेक्टर दियो, ठिक छ। हामीले निड म्याट्रिक्स निकाल्नु पऱ्यो अथवा रिक्वेस्ट म्याट्रिक्स निकाल्नु पऱ्यो। कसरी निकाल्ने त? म्याक्सिमम् कतिवटा चाहिन्छ त्यसलाई एलोकेसनबाट घटाउने है भने जस्तै है। सो सेम कुरा मैले गरेर यहाँ निड म्याट्रिक्स पनि निकाल्ने हो कि यति चाहिँ अब चाहिन्छ भनेर। अब सेफ स्टेटमा छ कि छैन हेर्नु पऱ्यो है। सो how to see, कसरी हेर्ने त भन्दाखेरि हामीसँग जति एभाइलेबल छ नि, अब यहाँ लेखेको धेरै कुराहरू चाहिँ नपढ है, किनभने यहाँ यो मैले च्याट जिपिटीबाट ताने हो अनेस्टली भन्नुपर्दा। सो यहाँ धेरै कुराहरू लेखेको छ, बट के कुरा चाहिँ हेर्नु पऱ्यो त, जुन हामीसँग एभाइलेबल छ नि त्यसले चाहिँ नि यहाँको कुनै पनि रिक्वायरमेन्ट मिट गर्न सक्छ कि सक्दैन हेर्ने। जस्तै प्रोसेस P0मा जाउँ, P0लाई त कति पनि चाहिएको छैन नि त, भनेपछि त यो प्रोसेस त कम्प्लिट भइसकेन र भयो कि P0लाई 0 0 0वटा चाहिन्छ, जुन हाम्रो वर्कभन्दा सानो हो। अभियसली यसलाई कति पनि चाहिँदैन, भनेपछि यो फिनिस भयो, यो सकियो। Okay, so finish P0, that is true, यानि कि यो फिनिस भयो है। सो फिनिस भइसकेपछि अब यसले के गर्छ त, आफूले पहिला एलोकेट जति पनि गरेको थियो त्यसलाई पनि रिलिज गरिदिन्छ। सो हाम्रो नयाँ वर्क कति हुनुभयो त, यो पुरानोसँग जोड्नु पऱ्यो। पुरानो यसको एलोकेसन यति छ, माथि टेबलमा हेर्न मिल्छ। सो वर्कसँग जोडिदिएपछि नयाँ वर्क यति आयो। एन्ड then हामी जाऊँ P1सँग। P1लाई हामीले गर्न मिल्छ कि मिल्दैन हेर्ने है। P1लाई मिल्दैन, किनभने किन मिल्दैन त, हामीसँग यो 5वटा र 3टा छ, यसलाई चाहिएको छ 7वटा र 5वटा, भयो र पुरा भएन, यसलाई अहिले मिल्दैन, यसलाई छोडिदिउँ है, हेर्दै थाहा भइसक्यो। हामी P3तिर जाउँ है, यो हाम्रो कम्प्लिट भइसक्यो, ठिक छ, यो भएन। अब हामी P3तिर जाउँ, सरी P2तिर जाउँ। P2लाई हेर्ने हो भने यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यो दुईवटा चाहियो हामीसँग छ। हामीसँग के पुगेन त P2लाई दिनको लागि भन्दाखेरि के कुरा पुगेन हामीलाई? सो यहाँ P2 हुनुपर्ने है, P3 भयो जस्तो लाग्यो मलाई। सो यहाँ जेसुकै नपुगे पनि हामी P3मा नि पुग्न मिल्यो है, यसलाई अहिले नगरिकन यसलाई लास्टमा गरेर। अब सो यसलाई हामीले जति यो चाहिएको छ नि, ओके, त्योभन्दा हामीसँग अभियसली बढी नै छ। सो यो प्रोसेस फिनिस हुन सक्छ। ओके, यो फिनिस भएपछि यसले जति पनि एलोकेट गरेको थियो त्यो सबै रिलिज गरिदिन्छ, सबै जोड्दा हामीसँग यति हुन्छ है, बुझ्न पऱ्यो यो कुरा। एन्ड then हामी फेरि कता जाऊँ त भन्दाखेरि P1तिर जान मिल्यो। ओके, अहिले हाम्रो कम्प्लिट नभएको, सो यहाँ गएर हेर्दाखेरि यो अब हाम्रो कम्प्लिट भयो है। अभियसली यो धेरै छ नि त हामीसँग त, सो यसले पनि रिलिज गरेको सबै कुराहरू छोडिदिन्छ, यति भयो। एन्ड then हामी P2मा जाऊँ, P2मा गइसकेपछि पनि अब त्यही भइहाल्यो। एन्ड then लास्टमा हामी एमा आउन मिल्यो है, P4मा आउन मिल्यो। ओके, सो P4मा आएपछि यति भयो है। ल, सो यसरी हामीले गर्न मिल्छ है। सो यसरी गर्न मिलिसकेपछि हाम्रो एउटा सिक्वेन्स हामीले भेट्यौँ नि त प्रोसेसको, र सबै प्रोसेसहरू कम्प्लिट भयो नि त, कुनै पनि अनकम्प्लिट अनफिनिस प्रोसेस आएन नि त, भनेपछि it is a safe state है। र यही अल्गोरिदम के हो त भन्दाखेरि हाम्रो के अल्गोरिदम हो त, ब्याङ्कर अल्गोरिदम हो, to check if the system is in safe state है, एउटा एउटा गर्दै हेर्ने। सो यहाँ चाहिँ अलि सिक्वेन्स मिले जस्तो लागेन मलाई, किनभने P1को त ठिक छ, P2सँगको त यो सायद पुरा छ नि त हामीसँग र होइन। सो पुरा छ भनिसकेपछि चाहिँ अब हामी P2 गरौँ, then P3मा जाऊँ, एन्ड then P4मा जाऊँ, यसरी लगातार जाने हो कि, एन्ड then अगाडिकोमा पछि आउने हो। त्यही भएर त्यो सिक्वेन्समा चाहिँ तपाईँले आफै गर्नु ल, यो सिम्पल छ, त्यति गाह्रो छैन है। ल, सो सेफ सिक्वेन्स हाम्रो यो यहाँ यसले निकालेको यो भइहाल्यो है। अब अर्को कुरा क्वेसन के भनेको छ त हेरौँ है। जस्तै if request from process P1 arrives for यति, can the request be granted immediately? जस्तै यो जुन हाम्रो P1 भन्ने रिक्वेस्ट छ नि, यसलाई यति त चाहिएको छ है, यति चाहिएको छ यसलाई। ओके, र यसले हाम्रो यो सबै कुरा स्टार्ट हुनभन्दा अगाडि नै यति मागिदियो अरे क्या हामीलाई। हामीसँग एभाइलेबल कति थियो सुरुमा, हामीसँग एभाइलेबल कति थियो, यति थियो नि है। ओके, ए सरी, हामीसँग एभाइलेबल त यति थियो नि, कति थियो एभाइलेबल, हेर त एभाइलेबल भेक्टर यति थियो नि, यसले मागिदियो कति त भन्दाखेरि त्यति है। सो यसले 0420 मागिदियो। सो हामीले सुरुमा के गर्नु पऱ्यो, यो मैले चारवटा स्टेप अघि भनेको थिएँ नि, सुरुमा चाहिँ यो रिक्वेस्ट निडसँग इक्वल छ कि बढी छ भनेर हेर्नु पऱ्यो। निडभन्दा थोरै नै हुन्छ कि रिक्वेस्ट, जति चाहिएको छ त्योभन्दा कि थोरै कि इक्वलै माग्छ, बढी माग्दैन कि नर्मल्ली। बढी माग्यो भने there is a fault, so त्यसलाई हामीले इमिडिएटली दिँदै दिन्नौँ कि यत्तिकै पनि है। ब्याङ्कको एउटा रिक्वायरमेन्ट हुन्छ नि त, यतिदेखि यति मात्र लोन मिल्न मिल्छ भनेर म भर्खर गएर 5 करोड लोन निकाल्न सक्छु र सक्दिनँ कि, त्यो क्राइटेरिया नै बाहिर गइसक्यो नि त। सो सेम कुरा यहाँ पनि है। सो सुरुमा हेर्ने यो ठिक छ, यो भ्यालिड छ। अब रिक्वेस्ट जुन छ एभाइलेबलभन्दा सानो छ कि ठुलो छ, सानो छ कि लाइक सानो छ कि छैन भनेर हेर्नु पऱ्यो है। सो एभाइलेबलभन्दा सानै छ यो, हामीसँग जति एभाइलेबल छ त्योभन्दा थोरै नै यसले मागेको छ, ठिक छ। अब हामीले के गर्नु त भन्दाखेरि ओके ल मैले दिइसकेपछि अब मेरो नेक्स्ट स्टेट कस्तो हुन्छ त्यो हेर्ने कि, सिमुलेट गर्ने, प्रिटेन्ड गर्ने। ओके, सो ग्रान्ट गरिसकेपछि अब जुन नयाँ एभाइलेबल रिसोर्सेस हुन्छ त्यो कति हुन्छ त भन्दाखेरि जुन रिक्वेस्टमा मागेको थियो है त्यो हामीले एभाइलेबलबाट घटाउनु पर्छ, हामीसँग यति हुन्छ। अब यति लिएर है, यति लिएर हामी त्यो अघिको स्टेटमा गयौँ भने हामी सेफ स्टेटमा हुन्छ कि हुन्नौँ भनेर फेरि हेर्नु पऱ्यो कि माथिको जस्तै है। ओके, त्यो बुझ्नु पऱ्यो। सो जुन एलोकेसन छ P1को त्यो चाहिँ हाम्रो कति हुने भयो त फेरि बढ्ने भयो, हामीले दिएको पनि यहाँ थपियो नि त, र यो P1 अझसम्म कम्प्लिट भएको छ? छैन कि। कम्प्लिट भएको भए त यसले यो एलोकेसन पनि रिलिज गरिदिन्थ्यो, त्यो लगेर यहाँ थपिन्थ्यो, तर यो कम्प्लिट भएको छैन है। कम्प्लिट भएको छैन भनेपछि हाम्रो नयाँ एभाइलेबल कति हो त? यति हो। ओके, अब यो एभाइलेबल लिएर हामी चाहिँ नि गयौँ भने हामीले के गर्न मिल्छ, त्यो सेफ स्टेटमा छ कि छैन भनेर हामीले हेर्ने हो कि है। सो एकचोटि हामीले हेऱ्यौँ भने यो सेफ स्टेटमा हुन्छ कि हुन्न त भनेर हेऱ्यौँ भने चाहिँ यो हुन्छ, किनभने यो P0 भन्ने प्रोसेस पहिल्यै भइसकेको छ। सो यसले रिलिज गरिदिन्छ। यसले रिलिज गरेको अघिकोमा हामीले जोड्दै जोड्दै जाने हो भने चाहिँ फेरि P1 को पनि निड म्याट्रिक्स अपडेट हुन्छ है, किनभने यसलाई अलिअलि त हामीले प्रोभाइड गरिसक्यौँ नि त। सो यो पनि अपडेट हुन्छ, यो पनि थोरै हुन्छ। हामीले यसरी गर्दै गयौँ भने चाहिँ यो सेफ स्टेटमै हुन्छ कि है। यही कुरा लगाएर हामीले चेक गर्न मिल्छ कि, अलिअलि कमन सेन्स पनि लगाउनु पऱ्यो नि त, घरिघरि फर्मुला मात्र घोकेर त भएन है। सो त्यति गरेर हेऱ्यो भने चाहिँ यो सेफ स्टेटमै हुन्छ। Okay, so next step safe step हुन्छ भने अहिलेलाई दिइदिउँ भनेर यसले यो ग्रान्टेड गरिदिन्छ है। ल, अब यहाँ सानोतिनो टपिक पनि हेरौँ है, जस्तै डेडलक भर्सेस स्टार्भेसन हेरौँ त। डेडलक भनेको मैले भनिसकेँ, सेटअप प्रोसेस ब्लक भएको छ र एक आपसले हेल्ड गरेको रिसोर्सेसलाई नै एक आपसले कुरिरहेको छ। स्टार्भेसन भनेको त्यस्तो होइन। स्टार्भेसन भनेको जस्तै एउटा प्रोसेस छ P1 है, अब यसले पालै पाएन कि, माथि जहिले पनि हायर प्रायोरिटीको आएर यसको पालो खोज्दा खोज्दै गऱ्यो अरे यसले पालो नै पाएन अरे कि बेसिकली। त्यसरी पालो नै पाएन भने इन्डिफाइनाइटली वेट गर्यो, केले गर्दा त भन्दाखेरि अरू प्रोसेसलाई एलोकेसन भएको हुनाले जसको हायर प्रायोरिटी छ त्यसले गर्दाखेरि यसले पालो नै पाएन भने त्यो चाहिँ हाम्रो स्टार्भेसन हो है। स्टार्भेसन नर्मल्ली के हुन्छ भने इजी हुन्छ कि यसलाई चाहिँ नि के गर्न त भन्दाखेरि म्यानेज गर्न, स्टार्भेसनलाई म्यानेज गर्न, तर डेडलकलाई म्यानेज गर्न चाहिँ अलि हार्ड हुन्छ। तर डेडलक अलि रेयर हुन्छ तर बढी क्रिटिकल हुन्छ भने यो जुन स्टार्भेसन छ बढी एकदमै भइरहेको छ कि यो कुरा, तर यो लेस सेभियर छ है। अनि अब यहाँ अरू पनि छ, जस्तै रिजोल्युसनको कुरा गर्नुपर्दा चाहिँ अब यसको लागि चाहिँ हामीले डेडलक डिटेक्सन, रिकभरी, प्रिभेन्सन जस्तो टेक्निकहरू अप्नाउन मिल्छ भने यसमा एजिङ भन्ने टेक्निक अप्नाउन मिल्छ। एजिङ भनेको के हो भने अर्कै बुझौँला फेरि होइन आजभोलि त। सो एजिआइएनजीवाला एजिङ है त। यो भनेको यसको प्रायोरिटी बिस्तारै बढ्दै जान्छ कि, जति कुऱ्यो त्यति प्रायोरिटी बढ्छ। सो यसले पालो पाउँछ नि त एउटा पोइन्टमा गएर त, प्रायोरिटी बढी छ नि त यसको, त्यो है। सो कज चाहिँ अब कति बेला अकर हुन्छ त भन्दाखेरि त्यही मैले भनिसकेँ, चारवटा hold and wait, mutual exclusion, no preemption अनि सर्कुलर वेट भयो भने हुने हो। यो चाहिँ अब हायर प्रायोरिटीकोलाई आएर खोजिदियो भने हुने हो है। ल, यो कुराहरू भयो। अब डेडलकबाट रिकभरी पाउने हामीले तिनवटा प्रोसेस हेरौँ है त। डेडलक भइसक्यो, कसरी रिकभर हुने त? एउटा चाहिँ रिसोर्स प्रिम्सन। हामीले के गर्ने भने जुन रिसोर्स हेल्ड गरेको छ नि कुनै पनि प्रोसेसले, त्यसलाई हामीले फोर्सिबली त्योबाट थुत्दिने कि, सो that त्योबाट थुतिसकेपछि यो अर्को प्रोसेस जुन छ एटलिस्ट त्यो प्रोसेस चाहिँ के होस् त भन्दाखेरि एक्जिक्युट होस्। यसले एक्जिक्युट भएपछि यसले दुइटै छोडिदिन्छ र यो पनि एक्जिक्युट होस् है। तर यसमा च्यालेन्जेस के छ भने कुन चाहिँ प्रोसेसलाई भिक्टिम बनाउने त नि, कसको चाहिँ खोजिदिने त नि, त्यो चुज गर्न हामीलाई गाह्रो हुन्छ है। ल, अर्को छ प्रोसेस टर्मिनेसन। जति पनि प्रोसेसहरू डेडलकमा फसेको छ त्यो सबैलाई रोकिदिने है। यसमा पनि दुईवटा मेथड छ। एउटा त हामीले सबलाई रोकिदिने है, जति पनि प्रोसेस डेडलकमा इन्भल्भ भएको छ सबलाई हामीले के गर्ने त रोकिदिने, सबैलाई के गर्ने त फालिदिने। अब यसले गर्दा रिकभरी त अभियसली भइ नै हाल्छ, सबै डेडलकको प्रोसेसलाई फालिदिएपछि त रिकभरी त भइहाल्यो नि त होइन र। तर significant loss of work in progress चाहिँ हुनसक्छ, कति काम भएर अनि रोकेको हुनसक्छ नि त प्रोसेसमा, त्यो त फेरि गर्नु पऱ्यो नि त होइन र, त्यो हुनसक्छ। सो यो भनेको सबैलाई हामीले टर्मिनेट गर्नु हो। तर यसमा चाहिँ के छ त भन्दाखेरि एउटा एउटा गरेर टर्मिनेट गर्ने। जस्तै पाँचवटा प्रोसेस भयो भने पहिला एउटा गर्ने अनि हेर्ने डेडलक अझै पनि भएको छ कि छैन भनेर। अब डेडलक सल्भ भयो भने त ठिक छ, भएन भने फेरि अर्को गर्ने एन्ड सो अन है। ल, सो अब यो कुन प्रोसेसलाई चाहिँ टर्मिनेट गर्ने भनेर सिलेक्ट गर्दाखेरि चाहिँ हामीले प्रोसेसको प्रायोरिटी हेर्न पऱ्यो है। प्रायोरिटी बढी भएकोलाई सकेसम्म टर्मिनेट नगर्नु पऱ्यो। अनि कति वर्क चाहिँ कम्प्लिट भएको छ त, पुरै लगभग 99% वर्क कम्प्लिट भइसकेको छ, 1%ले रोकेको छ भने त्यसलाई टर्मिनेट गर्न भएन है, फेरि झ्याउ हुन्छ, त्यो कुरालाई नै हेर्न पऱ्यो। अनि number of resources processes holding, कतिवटा रिसोर्स होल्ड गरेको छ त, टन्नै होल्ड गरेको छ भने अब त्यसलाई त हामीले रिलिज गर्नै पऱ्यो नि त होइन। सो that अरू त्यसले हाम्रो डेडलकलाई हटाउने हाम्रो चान्स चाहिँ के हुन्छ त धेरै हुन्छ है।
अनि त्यसपछि त्यो प्रोसेसलाई टर्मिनेट गर्यो भने ओभरअल सिस्टममा कतिको इफेक्ट हुन्छ त? धेरै इफेक्ट भएन भने okay, we can terminate, otherwise हामीले टर्मिनेट गर्न मिल्दैन। सो त्यो कुराहरू भयो है। अर्को छ रोल ब्याक। रोल ब्याक भनेको के हो भने हामीलाई थाहा छ नि त, लाइक डिफ्रेन्ट स्टेट हुन्छ भनेर है। ओके, सो सिस्टम के गर्छ भने अब डेडलकमा गइसक्यो भने सबभन्दा पहिला सेफ स्टेट हुन्छ, राइट? त्यसपछि अनसेफ स्टेटमा जान्छ अनि बल्ल डेडलकमा जाने हो नि त। डेडलक र अनसेफ स्टेट भनेको सेम होइन है। अनसेफ स्टेटमा डेडलक भइसक्यो आउँदैन, तर हुने चान्स बढी हुने हो नि त। सो हामी के गर्नु त भन्दाखेरि डेडलकमा गइसकेपछि हामी अगाडिकै स्टेटमा फर्किने कि। अब अगाडिको स्टेटमा फर्किनलाई यो स्टेटमा हामी कस्तो कस्तो कन्डिसनमा थियौँ भनेर सेभ गर्नु पऱ्यो नि त। त्यो चाहिँ हामीले सेभ गर्ने, त्यसलाई हामीले चेक पोइन्टिङ भन्छ। चेक पोइन्टिङ गरेर सेफ स्टेटमा आउने कि फेरि है। सो त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि रोल ब्याक हो। ओके, ल, सो यति नै थियो हाम्रो कुराहरू है। सो I hope तिमीहरूले बुझ्यो होला है। अब नेक्स्ट भिडियोमा हामी भेटौँला है। आजको लागि यति नै हो। सबैजनालाई bye bye, love you all.